उहाँको फिगरमा अब के मन पर्यो? अब
हुन त मेरो फिगर सलमान पछिको मेरै फिगर हो भनेर यस्तो भन्नुहुन्न हजुर, भन्नुहुन्न।
उहाँको फिगरमा सबैभन्दा मनपर्ने खै
ओहो, ए पुरै खोल्न लाग्नु क्या?
आज
यी ल यस्तो सेतो सलमानको।
ओ
यो मेकअपको मैले यहाँसम्म लगाइदिनु भयो सेतो, ए भगवान्।
यो चाहिँ तानिएर देखाइदिन्छु है, यो डुप्लिकेट हो यो।
ल जानेर देखा ल है त।
अहिले फेरि हाम्रो श्रृङ्गार निर्देशक यो माइन्ड गर्नुहुन्छ।
फेरि अहिले मेकअप गर्नु टाइम लाग्छ, त्यो कारणले गर्दा।
अहिले बेलुका अलिक बेलुका पाल्नु भयो भए यो खोलेरै उ गर्नुहुन्थ्यो। अब अहिलेलाई त फेरि यो टाँस्नुलाई टाइम लाग्छ नि त हजुर, होइन हजुर?
हो दारी बा चम्सुरी यस्तो बेउटी भएर आउनुभएको छ आज।
हजुर
किन म अरू बेला राम्रो थिएन र?
दारी बालाई सोधेको मैले होइन?
खै
हो हजुर, एक धेरै सुन्दरी भएर आउनु भएको छ हजुर। घर सुन्दरी जलो हो भनेर सोधे होइन भन्नुभयो।
हो?
घर
अहिलेसम्म घर भर्खर सोध्ने बेला भएको छ उहाँको।
के छ अनि खबर? यो प्रायः तपाईँहरू यस्तै जोडीमा भेटिनुहुन्छ, के छ तपाईँहरूको सम्बन्ध भनिदिनु पर्यो।
हाम्रो सम्बन्ध अलि लाज लाग्यो मलाई भन्न। भनौँ सम्धि सम्धि नि
लाज नमानिकन भनिदिनुहोस् न।
है, तर ठ्याक्कै हेर्दा त जोडी जस्तो देख्नु भएको छ आज
हो हजुर, हजुर
होइन, स्टेजमा पनि दर्शकले मन पराउनु भएको छ।
होइन?
हजुरले पनि त्यस्तो भन्नुभयो भने कामको लागि हामी जोडी नै हौँ।
त्यो त सम्झिने सम्झी भए पनि जोडी जस्तो भने नि मैले दारी बा, के
हजुर
हजुर हजुर।
लाग्छ तपाईँलाई?
सम्धि र सम्धिनीको पनि त एउटा जोडी हो नि, होइन हजुर? एकदमै राम्रो काम गर्ने जोडी, सकारात्मक सोच लिएर अगाडि बढ्ने जोडी, दर्शकहरूलाई मनोरञ्जन दिने प्रयत्न गर्ने जोडी, होइन हजुर?
हजुर हजुर।
हो कि न?
एकदम एकदम सर।
आजको गीतको बारेमा यसो भनिदिनुहोस् न।
हजुर, हामीले अब यो हिम सम्झजीबाट अहिले मैले आफ्नो एउटा कला योभन्दा पहिले पनि तपाईँको 4-5 वर्ष 8-10 वर्ष अगाडिको पिरियडमा पनि झरना सङ्गीतबाट एउटा बजारमा पठाएको थिएँ सर, दुईवटा एल्बम।
हजुर
त्यति उहाँले व्यवस्थापन गर्न नसकेर हो कि किन हाम्रो त्यति फिल्डमा सक्सेस हुन सकेन।
हजुर,
मैले अहिले पछिल्लो पिरियडमा जता पनि जहाँ जान्छु यो नेपालका देशका विभिन्न देशका कुना कुनामा, विदेश हाम्रो थाइल्यान्डतिर दुबईतिर घुम्दा पनि हाम्रो नेपाली दाजुभाइहरू भेटेको बेला अहिले हिम सम्झौताको प्रचार प्रसार नेपालमा त छँदैछ, बाहिरी देशमा पनि त्यस्तो पहुँच भएको कारणले म पनि अब यो हाम्रो कम्पनीतर्फ जोडिँदा केही पहिलेको भन्दा केही हुन्छ कि भनेर एउटा
केही हुनका लागि यस्ता राम्रा राम्रा जोडी ल्याउनु भएको छ आज होइन?
झनै सुनमा सुगन्ध भयो नि सर।
हो?
त्यही हेर्नु न, अब झन् हाम्रो शान्ति श्री परियारको स्वरले एकछिनपछि उहाँले आफ्नो लिपसिङ दिन आउनुहुन्छ, तर उहाँले पनि यसमा झनै सुनमा सुगन्ध बनाइदिनु भयो। दुवैजना उहाँहरूको जोडीलाई पनि म आत्मसात गर्न चाहन्छु।
दुवैजना जोडीलाई कस्तो लाग्छ तपाईँलाई?
उहाँहरू आइदिनु भयो मलाई यो गीतमा सायद प्रथम उहाँहरू हाम्रो पहिलो भेटघाट हो, पहिलो परिचय हुँदैछ आज। योभन्दा पहिलेको दिनहरूमा हाम्रो झरना सङ्गीतबाट हुँदा त्यस्तो भएको थिएन सर। एकदम खुसी छु म, एकदम गर्व छु, सम्मानीय व्यक्तिहरू आउनु भएको छ, एकदम खुसी छु।
चम्सुरीजीले भन्नु पऱ्यो, हाम्रो दारी बाको दारी प्रायः यस्तै स्टाइलमा देखिन्छ, यो काट्नुहुन्न कि यो डुप्लिकेट हो कि? आज तपाईँले खुलाइदिनु पऱ्यो।
यो चाहिँ तानिएर देखाइदिन्छु है, यो डुप्लिकेट हो यो।
ल जानेर देखा ल है त।
अहिले फेरि हाम्रो श्रृङ्गार निर्देशक यो माइन्ड गर्नुहुन्छ।
फेरि अहिले मेकअप गर्नु टाइम लाग्छ, त्यो कारणले गर्दा।
अहिले बेलुका अलिक बेलुका पाल्नु भयो भए यो खोलेरै उ गर्नुहुन्थ्यो। अब अहिलेलाई त फेरि यो टाँस्नुलाई टाइम लाग्छ नि त हजुर, होइन हजुर?
हो?
उहाँको ओरिजिनल नै हो।
हो हजुर,
ठाउँ ठाउँमा हामी यसरी झुक्याउँछौँ, जसले पनि डुप्लिकेट भन्न ठान्दो रहेछ प्रोग्रामहरूमा जाँदा। अनि म अहिले निकालौँ भनेर एक्टिङ चाहिँ गर्छौँ हामी, डुप्लिकेट होइन, उहाँको ओरिजिनल हो। तर अस्तिको योभन्दा 2 हप्ता अगाडि देख्नु भयो भने उहाँलाई दारी बा होइन चिङपाङ्गी जस्तो देखिन्थ्यो।
हो र?
यति लामो यति लामो हामी कराउँदा कराउँदा सुटिङमा तपाईँलाई बोल्दै नआउने कराउँदा कराउँदा यो ट्रिम गर्नुभयो, नत्र यो मुखको खाने मुख पनि नदेखिने गरी लामो लामो भइसकेको थियो कि उहाँको।
तर जुङ्गाले छेक्दैन नि त खाने होइन?
छेक्नु त छेक्दैन, तर असाध्यै लामो भएको थियो। अहिले काट्नु भएर अलि राम्रो ह्यान्डसम।
तपाईँकै सल्लाह हो क्या हो?
मेरो सल्लाह भन्दा हामी सबैजना सुटिङमा हामी सबैले भन्यौँ अलि धेरै लामो भयो भनेर। उहाँको एउटा फिल्मको कन्टिन्यू थियो के थियो थाहा छैन, अलि काट्नु भएको छ, अलि राम्रो। दारी उहाँको ओरिजिनलै हो, यही दारी त उहाँको पहिचानै दारीको त छ नि।
हो हजुर। अनि
भनेपछि चम्सुरीजीको पहिचान चाहिँ के छ भने तपाईँ भनिदिनु नि त दारी बाले।
उहाँको पहिचान यो कपाल चाहिँ मकैको जुङ्गा जस्तो बनाउने पनि एउटा पहिचान हो। हाँस्दाखेरि त्यो ओडार जस्तो देखिने गरी हाँस्नुहुन्छ, यो पनि उहाँको विशेषता हो।
अझ अझ भन्न बाँकी होला नि, भन्नु न अझ अझ होइन अलिक भन्नुहोस् अझ।
अहिलेलाई यति भनौँ
भन्नु भन्नु भनिदिनु भनिदिनु।
होइन हजुर, धेरै राम्रो हुनुहुन्छ।
दारी बाला चम्सुरीको के मनपर्छ?
उहाँको के चाहिँ मन पर्दैन भनेर सोध्नु भए सजिलो हुन्थ्यो हजुर। सबै मनपर्छ हजुर,
एउटा कुरा भनिदिनुहोस् न मजाले, मलाई पनि भनिदिए हुन्छ जस्तो लागिरहेछ।
मन नपर्ने होइन, सबै मनपर्छ हजुर।
हजुर,
त्यही हाँस्ने अलि ठुलो मुख पाएर हाँस्ने अलिकति ऊ हो हजुर, र अलिकति जिद्दी पनि हुनुहुन्छ भनेर भन्ने हुन्छ हजुर, माइन्ड गर्नुहुन्न उहाँले
उहाँ त एकदम म राम्री छु, तरुनी छु अझै भन्नुहुन्छ नि त, तपाईँ के भन्नुहुन्छ? मनपर्ने कुरा भनिदिनुहोस्।
हजुर। उहाँको त्यो कन्फिडेन्टलाई सलाम नै गरिदिउँ न हामीले, के कुरा हजुर, होइन हजुर?
हजुर,
उमेर पनि 49 मात्रै त हो नि, होइन हजुर?
आफ्नो उमेर किन भन्ने, आफ्नो उमेर 2 वर्ष घटाएर किन भन्ने?
मेरो ए हजुर हजुर,
तपाईँ 52 होइन?
अलि होइन कि हजुर 51।
51। किन 49 भयो? मैले 2 वर्ष घटाएर अघि नै भने तपाईँले के भन्नुहुन्छ भनेर। मैले उमेर कहिले पनि ढाड्दिनँ, उहाँलाई थाहा छँदैछ। अस्ति बर्थडेमा पनि सोध्नुभयो, मैले साल भने, अब वर्षै भनिदिउँ। म तरुनी नै छु नि त, भर्खर 16 43 लाग्यो।
भनिदिनुहोस्। त्यही उहाँ पनि छक्क पर्नुभयो, खुसी हुनुभयो।
खुसी, अब जो स्वास्थ्यप्रति सचेत हुनुहुन्छ, एकदमै जति उमेर हो त्योभन्दा पनि जवान देखिनुहुन्छ, खुसीको
चम्सुरीलाई चाहिँ उहाँको मनपर्ने कुरा के भन्नु?
उहाँको मनपर्ने सबैभन्दा मलाई मनपर्ने कुरा उहाँको एक्टिङ। म भन्छु उहाँले एक्टिङ गर्दाखेरि यति यति राम्रोसँग एक्टिङ गर्नुहुन्छ, यति डुबेर गर्नुहुन्छ कि एक्टिङ असाध्यै मनपर्छ मलाई उहाँको।
हजुर होला त। हजुर
साँच्चै नै हो। मैले यो मेरो मतलब सिरियल मेरी बासे मात्र होइन, अरू जेमा पनि उहाँको एक्टिङ मन नपर्ने मान्छे त कमै होला।
ए हजुर ए हजुर
त्यसमा त्यो एक्टिङ मन पराउने मध्ये म पनि एकजना।
उहाँको फिगरमा चाहिँ के मनपर्छ?
उहाँको फिगरमा
बान्ता आउनु लाग्यो क्या?
बान्ता होला जस्तो भयो मलाई। उहाँको फिगरमा अब के मन पर्यो अब
हुन त मेरो फिगर सलमान पछिको मेरै फिगर हो भनेर यस्तो भन्नुहुन्न हजुर, भन्नुहुन्न।
उहाँको फिगरमा सबैभन्दा मनपर्ने खै
ओहो, ए पुरै खोल्न लाग्नुभयो क्या?
आज
यी ल यस्तो सेतो सलमानको
ओ
यो मेकअपको मैले यहाँसम्म लगाइदिनु भयो सेतो, ए भगवान्।
यो अनिल कपुर जस्तो दारी हो यो उहाँको मन।
होइन, यो सेतो र यो रिङ्कल चाहिँ हाम्रो श्रृङ्गार निर्देशक उहाँको शुभ नाम चाहिँ बिर्सी उहाँले उ गरिदिए।
ए ए
अब हजुर
सेतो फुले भन्न लजाएको उहाँलाई लाज लागेको।
एक नम्बर। दुई नम्बरमा के मनपर्छ? उहाँको कपाल पनि देखिरहेको छ,
ओहो फिगर के चाहिँ मनपर्छ भनौँ, अब के गर्ने होला, केही नि मन पर्दैन लजा भनिदिएँ मैले। ए
धन्यवाद हजुर, केही छैन,
रिसाउनुहुन्न?
होइन, सबै राम्रो छ मेरो सम्धीको हिसाबले।
रिसाउनु होइन
फिगर मात्र होइन, उहाँ सारा शरीर नै मलाई मनपर्छ।
सम्धि सम्झिनीमा पनि माया प्रेम हुन्छ नि, एउटा प्रस्ताव गरिदिनुहोस् त सम्धिलाई आज कस्तो प्रस्ताव गरिदिँदो रहेछ।
मेरो प्यारो सम्धीज्यू, हजुरको पनि श्रीमती घरमा हुनुहुन्न, मेरो पनि श्रीमान हराहरै छ, तपाईँको छोरा पनि हराएको छ, मेरो छोरी पनि हराएको छ, हामी दुईजना माया प्रीति गाँच्ने कि?
हजुर। सम्झिनीज्यू कहाँ छौँ न हजुर, संसार नै माया प्रीतिमा अडिया छ होइन हजुर, के भएर
यस्तै हो हाम्रो।
ओ सम्झिने त दुईजना चाहिँ नि माया प्रीतिमा हराएका बेला कस्तो हुन्छ यसो
त्यो एकचोटि हराएको हो हजुर, कहिले भन्नु होला नि 72 साल वैशाख 12 गते हराएको, भूकम्प आउने रहेछ हजुर। त्यसले गर्दा हामीले त्यसपछि कोसिसै गरेनौँ हजुर।
हराउनै खोजिनन्। आज फेरि हिजो आज कहिले भुइँचालो आउँछ भन्दै हल्ला गरिरहेको छ, हामी हरायो भने फेरि भुइँचालो आउँछ, त्यही भएर नहराउँ होला।
हजुर हजुर त्यो भुइँचालोको झट्का छोडिदिउँ, एउटा झट्का चाहिँ भनिदिउँ होइन हजुर।
भन्नु भन्नु।
यो 31 गते जेठ 31 गतेदेखि एउटा मैले चाहिँ अलिकति भिन्नै रूपमा भिन्नै कोसिस गरेको एउटा झट्का भन्ने चलचित्र छ, त्यसलाई हेरेर हौसला बढाइदिनु होला भनेर मैले उहाँले
होइन, मैले उहाँले एकदमै पब्लिसिटी गर्दै हुनुहुन्छ, म नि खुसी छु। तर जुन प्रड्युसरहरूले मलाई जहाँसम्म लाग्छ अब भोलि भनेर भनिरहेको छ, एउटा पोस्टर पनि देखाएको छैन। मैले एकपल्ट तपाईँलाई उहाँलाई गाली पनि गरेँ, के कराइरहेको तपाईँ मात्रै प्रड्युसरलाई मतलब छैन कि तपाईँलाई पैसा आउँछ भनेर पनि गाली गरेँ। कुनै पब्लिसिटी छैन।
होइन जे होस्
उहाँले चाहिँ राम्रो एक्टिङ गर्नुभएको रहेछ, त्यसमा उहाँलाई एकदमै उहाँ आश रहेछ त्यो फिल्मप्रति। अब भोलि हुँदैछ अरे, तर उहाँ चाहिँ आफै पब्लिसिटी गर्दै हुनुहुन्छ।
ल गर्नु ल
हजुर, कोसिस एउटा आफूले प्रयास गरेको त्यो चाहिँ दर्शकवृन्दहरूलाई कस्तो के लाग्छ त्यसलाई हेरिदिएर सही मूल्याङ्कन शुभ आशीर्वाद केही
एकदम
उहाँले जस्तै सबैले यसरी फिल्म युनिटले पब्लिसिटी गर्दै आए अझ राम्रो हुन्थ्यो कि जस्तो लागिरहेको थियो मलाई।
पाउँछु भन्ने हजुर गरिरहनु भयो होला भन्ने विश्वास लिउँ न।
तै पनि एउटा चाहिँ यसैले मानिएको छ प्रमोसन, यति नै मानौँ।
हजुर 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 अहिलेलाई यही सम्झ्यौँ न हजुर। हजुर हजुर अनि अब यो गीत
अहिलेलाई यति नै उहाँको।
सम्झि सम्झिनीको डाइलेक्ट चाहिँ एउटा जानै पर्छ आज।
पनि
अब चर्चित सुरु गरौँ ल।
सुरु गरौँ न त पहिला सम्धिजी दर्शन।
हजुर दर्शन गरेँ सम्झिनीज्यू।
अनि के छ त लफङ्गो कहाँ छ?
लफङ्गो भन्दा पनि त्यो हजुरको छोरी त्यो के भन्छ त्यसले दिक्क लाग्छ नाम सम्झिनु पनि, त्यो चाहिँ कहाँ छ?
पहिला छोरा ठिक हुनु पर्यो नि, छोरी मेरो छोरी ठिक हो, तपाईँको छोरा हो ठिक नभएको, तपाईँ व्रत नगराउनुहोस् जहिले यस्तो
पहिला हजुरको छोरी ठिक हुनु पर्यो नि, व्रत कुरो नगर्नुहोस् तपाईँ। होइन, वास्तवमा मेरो छोरो भद्र एकदमै असल हुन्थ्यो, उहाँको छोरीले गर्दाखेरि मेरो छोरालाई बिगार भनेर भन्न मिल्दैन हजुर।
यस्तै हो हाम्रो। हेर्नुहोस् सम्धिज्यू, अहिले जे जति मेरो ज्वाइँले गर्नु भएको छ, अब त गर्नु भएको छ भन्नुभयो नि, देशमा गर्नु भएको छ मेरो छोरीको कारणले गर्दा हो।
यो हजुर
मेरो छोरी उहाँको ज्वाइँको श्रीमती नभए हुँदैन थियो यो देशमा यस्तो।
हो हजुर, उहाँको छोरीको लागि ताली बजाइदिउँ हजुर।
छोरी ज्वाइँलाई नै ताली बोलाइदियो।
छोरी
ए अनि चम्सुरी कतिको मन पराउनुहुन्छ मैले तपाईँको विचारमा चाहिँ? चम्सुरीको साग,
चम्सुरको साग मनपर्ने, अब साग सब्जी त खानै पर्यो स्वास्थ्यको लागि, त्यसमा पनि चम्सुरको साग होइन हजुर, मेथी चम्सुर त राम्रै मान्नुपर्छ हजुर।
त्यही भएर चम्सुरीलाई एकदम मन पराउनुहुन्छ तपाईँले।
मैले होइन हजुर, 3 करोड नेपालीले मन पराउनुहुन्छ, म जस्तो त पछि लाग्छन् उहाँको हजुर, होइन हजुर?
है।
हो हजुर।
आजको गीतमा चाहिँ कस्तो छ भूमिका यसो भन्नुहोस् न।
जहिले पनि यसरी नै हामी हँसाइरहेको होइन। अब यसमा चाहिँ अलि चेन्ज देख्नुहुन्छ हाम्रो दर्शकहरूले। हामी जहिले पनि मेरी भाषामा हामी दुईजना झगडा गर्ने, हँसाउने, अनि अरू गीतहरू गर्दा पनि सम्धि सम्धिनी गरेर हामी खालि छोरीलाई मैले लुकाउने, छोरालाई उहाँले पठाउने टाइपको गीत। यो चाहिँ उहाँले हामीलाई किन चुज गर्नुभयो, उहाँलाई एकदम धन्यवाद। टिम, इन्टायर टिम, हाम्रो मौसम भाइ, उहाँहरूको टिमलाई नै म एकदम धन्यवाद भन्न चाहन्छु। बालु त सिरियस एकदम धेरै गरिराख्नु भएको हो, मैले त्यति सिरियस गीतहरूमा गरेको थिएन। त्यस्तै आमा बनेर त गरेको छु आमा गीतहरूमा, तर यस्तो गीतमा चाहिँ मलाई मौका दिनुभयो। एकदम चेन्ज टाइपको, सिरियस टाइपको, नेतालाई केही भनौँ, हाम्रो देश कस्तो भइरहेछ, हाम्रो देशको युवाहरू के गाडीमा यताउति गरेर कस्तो दुःख पाइरहेछ भन्ने टाइपको एकदम सन्देशमूलक गीत छ। मलाई एक्टिङ गर्न पाउँदा पनि एकदम खुसी लागेको छ।
तपाईँले त बा भन्नुभयो त उहाँले।
अब मलाई आमा भने भए पो चित्त दुख्ने, दारी यस्तो लटरम पाले मान्छेलाई बा भन्नुभयो, यसमा हजुरले चाहिँ माइन्ड नगर्नु नि। तालु त हजुरको र मेरो उस्तै उस्तै रहेछ।
देखाउनुहोस् त, हेरौँ त कस्तो रहेछ।
उहाँले बेला बेलामा
चम्सुरी पनि छ
यो त मैले त देखिरहेको हो, मलाई कुनै अनौठो छैन।
है? छैन।
जे होस्, गीत चाहिँ यो सम्पूर्ण नेपालीहरूको आवाज बोल्छ यो गीतले होइन।
हजुर
देशमा चाहिँ अलि ठिक भइरहेको छैन, भ्रष्टाचार बढिरहेछ, यसलाई सुधार्नु पर्यो। सबै युवाहरू विदेश पलायन भइरहेछन् होइन। अब यी स्वदेशमा बस्ने पनि पिल्सिएका छन् दुःखमा। यसको निराकरण कसरी गर्ने भन्ने चाहिँ यो गीतले खोजिरहेछ, सोधिरहेछ। अब यस्तो राम्रो जनआवाज बोकेको गीतमा अभिनय गर्ने चाहिँ मौका दिनुभयो, धन्यवाद छ हजुरहरूलाई। र दर्शकबिनहरूले पनि यो गीतलाई चाहिँ अवश्य
चम्सुरीजीको टिका त डबल रहेछ नि त, उहाँले तपाईँले लगाइदिनु भएको एउटा छुट्टै चाहिँ हो।
मैले त्यति हिम्मत गरिनँ हजुर, मैले त्यति
हो र? तपाईँसम्म नजिकको मान्छे हो नि उहाँको,
हजुर। अब अहिले सम्धिज्यू पनि आउनु भएको छ, सम्धिज्यूले नै डबल टिका लाएर पठाइदिनु भयो कि हजुर, मुला सागज्यूले हुनसक्छ, सोधौँ न हजुर।
हो र? तपाईँले केही भनिदिनु नि यो टिकाको बारेमा,
टिकाको उहाँले खै अब यो आफ्नै होइन भन्दा पनि सर यो बिहानै उहाँले मेकअपमा कता कता के के गराउनु भएर लगाउनु भयो कि अब यहाँको सुटिङको लागि अब कथाले मागेर हो कि यो ट्याक्कै भन्न अलिक गाह्रो भयो मलाई।
तपाईँ त आफै लजाइसक्नुभयो। ल, चम्सुरीको हिसाबमा दारी बाको सुधार्नु पर्ने कुरा के जस्तो लाग्छ?
दारी बाको एकदमै सबै चिज राम्रो। मैले अघि पनि एउटा इन्टरभ्यूमा भने उहाँ अलि भावुक हुनुभयो, अहिले चाहिँ भावुक नहुनु होला। उहाँ सोझो हुनुपर्छ होइन। मतलब हामी एउटा कलाकारले डिमान्ड आफूलाई मतलब आफ्नो हेल्थलाई नै बिग्रिने गरी, आफूलाई नै अप्ठ्यारो पर्ने गरी बस्नु हुँदैन। डिमान्ड भनेर ठुलो डिमान्ड गर्नु हुन्न। उहाँ कस्तो हुनुहुन्छ भने सुटिङमा अरूलाई दुःख पर्ला, अरूलाई गाह्रो होला भनेर भोक लागे पनि खाना खान्छु नभन्ने, अनि त्यो बस्ने ठाउँ नभए पनि अब उमेरले पनि जस्तै पनि 40 कटेपछि अलिक गाह्रै हुन्छ होइन। उहाँ उभिएरै बस्दिने, अनि कोही मान्छे आयो भने आफू छोडिदिने बरु सिट चाहिने भन्दा बेसी नै सोझो हुनुहुन्छ कि। म यो कुरामा चाहिँ जहिले पनि कराउँछु, हो कि होइन भए, म जहिले पनि कराउँछु होइन।
हो हजुर,
मान्छेले हामी मतलब कसैलाई पनि चाहिने भन्दा बेसी डिमान्ड गर्नु हुँदैन, तर भोक लाग्यो त भोक लाग्यो त भन्नु पऱ्यो, बच्चा त होइन नि भए होइन। म चाहिँ यत्रो काम गर्नु छ, हामी कति गर्नु छ, यस्तो नगर्नुहोस् भा भनेर म कराइरहन्छु। म चाहिँ अलिक छुच्ची छु होइन, छुच्ची नै भन्छ। म छुच्ची भनेर अब कसरी सोच्नुहुन्छ मलाई थाहा छैन। मैले नखाने चिज म खाँदै खाँदिनँ, खाने चिज खान्छु। त्यो नचाहिने कुरामा म डिमान्ड गर्दिनँ। अब मलाई युरिक एसिड छ होइन, मैले आज खाना खाइनँ, मलाई काँक्रो ल्याइदिनुहोस् भने उहाँले ल्याइदिनु भयो होइन। त्यति हो हामीले डिमान्ड गर्ने भनेको। शरीरलाई नहुने चिज खाएर के गर्नु, म बालाई त्यही भन्छु कि उहाँ के पनि हुँदैन भन्नुहुन्न, नभए पनि यतिसम्म भएको छ कि एकचोटि मेरो भाषाको सुटिङमा उहाँ धुर्मुसलाई लखेट्दाखेरि लडेर खुट्टा अलिकति दुखेको थियो। मैले त्यही बेला भनेको थिएँ, बा यो खुट्टा चचाउनु पर्छ भन्दा पर्दैन, कपडाले बेरी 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 कति वर्षसम्म उहाँले एक्टिङ गर्नु भएन, काममा त्यति सिरियस। मैले भनेको थिएँ तपाईँ हेर्नुहोस् अहिले 500 रुपियाँको लागि किचकिच गर्नुहुन्छ, तपाईँ दुःख पनि पाउनुहुन्छ, खर्च पनि हुन्छ भनेर जस्तो भनेको त्यस्तै खुट्टाको अपरेसन गर्नु पर्यो। यति दुःख पाउनुभयो, अब समयको खर्च भयो होइन।
भनेपछि तपाईँको केयर कति गर्नुहुन्छ उहाँले?
होइन म भनिरहेको हुन्छु, म एकदमै कराउँछु, उहाँले रिसाउनुहुन्छ कि मलाई थाहा छैन, म चाहिँ मायाले कराउँछु उहाँलाई।
धन्यवाद छ हजुर।
जहिले पनि म प्रोग्रामहरूमा जाँदा पनि म उहाँसँग झगडै गर्छु, कराउँछु नि, तपाईँ यस्तो नहुनुहोस् भनेर कराइरहेको हुन्छु। उहाँले त्यो बानी चाहिँ सुधार्नुपर्छ। अरू चिज त उहाँको जति राम्रो यो कलाकार त मलाई कोही छ जस्तो लाग्दैन।
ल दारीबाले भनिदिनुहोस्, चम्सुरीका सुधार्नु पर्ने कुरा के?
हजुर त्यस्तो खोइ केही देख्दिनँ हजुर।
होइन, नडराई भनिदिनुहोस् न आज।
भन्नुहोस् भन्नुहोस् बा भन्नु।
डर के को डर हजुर, भइहाल्नुहुन्छ नि हजुर, त्यसमा केही डर छैन हजुर।
होइन, सम्झिने भयो भन्दैमा डराउनु पर्दैन, भनिदिनुहोस् अलिअलि चाहिँ भनिदिनुहोस् न एउटा चाहिँ।
छैन हजुर, डरा छैन। होइन हजुर, अहिले खोइ त्यस्तो।
होइन उहाँलाई भन्न मन लागेको कुरा मै भनिदिन्छु।
ए हजुर हजुर,
म चाहिँ बिहान एउटा मैले हजुरलाई पहिल्यै भने बिहान चाहिँ म अलिकति ढिला आउँछु, किन मेरो घरमा बच्चालाई कहिले पनि टाइम दिन पाउँदिनँ। बिहान बच्चालाई खाना खुवाएर स्कुल पठाएर निस्किन्छु कि म बिहान चाहिँ म अलिक ढिला आउँछु। त्यो चाहिँ उहाँले बेला बेला अरूलाई भनिरहेको हुन्छ, मेरो घर चाहिँ अहिले भन्न आत्तिनु भयो, त्यति चाहिँ कुरा।
अलि अलिक डराउनुहुन्छ उहाँसँग भन्न है?
होइन हजुर, डर भने के हो हजुर खास?
लजाउनुहुन्छ?
लाज भने के हो हजुर?
यो लज्जा भन्ने त अब नारीलाई सुहाउने गहना भन्छन् होइन। म पनि बेला बेलामा लजाउँछु, तर त्यस्तो अति हुने गरी लजाउँदिनँ हजुर।
उहाँले भन्नु खोज्नु भयो म लजाउँछु तर म नारी होइन भन्न खोज्नु भयो।
के हो हजुर?
के हो के हो यो भोटो दौरा कस्तो लाग्छ चम्सुरीलाई? हेर्नुहोस् न सधैँ प्रायः है,
होइन, उहाँको पहिचानै यही हो कि जस्तो लाग्छ मलाई त।
होइन?
हो हजुर, हो हजुर,
यो कपाल चाहिँ चम्सुरीले काट्नु भनेको छैन कि यो स्टाइल कुन स्टाइल?
होइन, अब भन्यो, अब यो के कति भन्नु, मलाई त भन्दा भन्दा म थाकिसकेँ अब।
तर राम्रो सुहाएको छ।
ए धन्यवाद हजुर।
होइन, उहाँको गेटअपमा सुहाउँछ, अलिकति लामो भएको छ कपाल, दारी जस्तै कपाल पनि अलिकति लामो भयो।
के चम्सुरी जस्तै पार्न खोजेको?
होइन हजुर,
रातो कलर मात्रै लाउन बाँकी होला।
हजुर
होइन, उहाँको छ अलिअलि रातो, सेतोमा अलिअलि रातो छ यहाँ।
मेकअप गरेर त ह्यान्डसम देखिनुहुन्छ तपाईँ आज त है।
धन्यवाद हजुर।
आमै दारी बा जति ह्यान्डसम मान्छे को होला र यहाँ? अब उहाँले भन्नुहुन्न र पो त मैले भनिदिनुपर्छ।
चम्सुरीको कोठीको बारेमा केही भन्नु छैन?
हो हजुर, ए राम्रो देखिया छ हजुर।
राम्रो छ। ल अन्तिममा दर्शकहरूलाई केही।
बाले नै भनौँ, म कति बोलौँ, पहिला बाले भन्नुहोस्।
हजुर अब भन्न त्यति आउँदैन, नभने पनि दर्शकवृन्दहरूले बुझिदिनु होला होइन हजुर। यो अहिले गरिरहेको गीतको एल्बमको नाम के हो?
हाम्रो गरिबको आवाज हो।
गरिबको आवाज। वास्तवमै यो सम्पूर्ण नेपालीहरूको आवाज बोकेको गीत छ। यसलाई पनि हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब के गर्नुपर्छ यसलाई आफ्नै आवाज सम्झेर गरिदिनु होला। र हामीहरूलाई अब मेरी बासै हेरिदिनु भनेर त भन्नै पर्दैन, उहाँहरूले त्यसलाई पनि आफ्नै कथा व्यथा सम्झेर हेर्नुभएको छ। हजुरहरूको शुभकामना आशीर्वाद पाइरहँ। अब यो झड्का चाहिँ जेठ 31 गते चल्दैछ, यसलाई पनि हजुरहरूले आफ्नै कथा व्यथा हजुर हजुर कोसिस जारी छ, यसलाई पनि हेरिदिएर मलाई सुधार्ने के के।
एकदम विज्ञापन भइरहेको छ यसको। चम्सुरीलाई कति थाहा छ दारी बा कति गीत गाउनुहुन्छ?
ए गीत त गाउँदिनँ, गीत गाउनै आउँदैन हजुर।
गीत चाहिँ गाउनुहुन्न उहाँले होइन, इयरफोन कानमा नाचेर फ्री भयो कि नाचेर बस्नुहुन्छ सुटिङमा।
स्टाइल राम्रो छ नि उहाँको डान्सको स्टाइल।
त्यो चाहिँ कन्फर्म हो, म भएकै कुरा भन्छु। इयरफोन कानमा राख्ने मान्छेले त अब इयरफोन देखिँदैन सुटिङमा, कोही मान्छे नि बौला कि भन्ने पनि सोच्नुहुन्छ नि। बेला बेला हामीले जिस्केर औषधि खानु बिर्सिएको छ उहाँको भनिदिन्छु, साँच्चै हो भन्नुहुन्छ।
हस् ल, धेरै धेरै धन्यवाद, शुभकामना छ।
हजुरहरूलाई पनि धन्यवाद, हजुरहरू सबैलाई धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद हजुर।
एकदम धन्यवाद जतिले हेरिराख्नु भएको छ, यसरी नै माया दिनुहोस्। यही हो, गीतलाई मन पराइदिनुहोस्। अलग्गै सिरियस प्याटर्नमा गरेको छु यसपालि, सबैले मन परा
केही छ हजुरले अन्तिममा भन्नुपर्ने?
ठिक छ सर, सब उहाँ सब म्याडमहरू सरहरूले एकदम प्रष्ट पारिसक्नुभयो एकदम।
सब भनिदिनु भयो होइन, तपाईँलाई सजिलो भयो। हस् ल, धन्यवाद,
तपाईँहरू सबैलाई, सबै जति पनि यहाँ हुनुहुन्छ सबैलाई एकदम यति बोल्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद।
Thank you.
Welcome.